रूपन्देहीको बेलहिया नाकाबाट नक्कली शैक्षिक प्रमाणपत्रको समेत तस्करी हुने गरेको खुलेको छ। प्रहरीले आइतबार भैरहवाबाट ठूलो परिमाणमा भारत तथा नेपालका शैक्षिक संस्था तथा विश्वविद्यालयका नक्कली शैक्षिक प्रमाणपत्र, होलोग्राम, स्टाम्प लगायतका कागजात सहित एक भारतीय नागरिकलाई नियन्त्रणमा लिएको छ। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1 बेलहिया बस पार्क नजिकैबाट प्रहरीले भारतको उत्तर प्रदेश कानपुर नौबस्तीका 25 वर्षीय अभिषेक यादवलाई नियन्त्रणमा लिएको हो। केही समय यता रूपन्देहीमा नक्कली शैक्षिक प्रमाणपत्रको कारोबार हुने गरेको चर्चा चलेसँगै प्रहरीले निगरानी बढाएको थियो। हातमा सुटकेस र झोला बोकेर आइतबार साँझ 6 बजेतिरको समयमा भारतको सीमावर्ती बजार सुनौलीबाट बेलहिया नाका हुँदै नेपाल प्रवेश गरेको यादवलाई इलाका प्रहरी कार्यालय बेलहिया र जिल्ला प्रहरी कार्यालयको टोलीले नियन्त्रणमा लिएको थियो। बेलहियाकै मुक्तिनाथ होटलमा प्रवेश गर्न खोजेका यादवको साथबाट प्रहरीले ठूलो परिमाणमा नक्कली शैक्षिक प्रमाणपत्र, होलोग्राम, स्टिकर लगायत सामान बरामद गर्यो। यादवको साथबाट भारत उत्तर प्रदेशको Amity University, Jawaharlal Nehru Technology University Hyderabad, Chhatrapati Shahuji Maharaj University Kanpur, Assam Higher Secondary Education Council, Andhra University, Kurukshetra विश्वविद्यालय लगायत भारतीय शैक्षिक संस्थाका नक्कली प्रमाणपत्र, मार्कसिट, प्रोभिजनल प्रमाणपत्र, क्यारेक्टर सर्टिफिकेट, माइग्रेसन सर्टिफिकेट सहित हजारौं कागजात बरामद भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब उपरीक्षक सुरज कार्कीले जानकारी दिए। भारतीय शैक्षिक संस्थाका 1200 बढी नक्कली शैक्षिक प्रमाणपत्र, लेटर प्याड, एडमिट फर्म लगायतका कागजात प्रहरीले यादवको साथबाट बरामद गरेको हो। ती भारतीय युवाको साथबाट भारतीय शैक्षिक संस्थाका मात्रै नभई नेपालका विश्वविद्यालय तथा शैक्षिक संस्थाका नक्कली प्रमाणपत्र तथा कागजात समेत बरामद भएको छ। डीएसपी कार्कीका अनुसार यादवको साथबाट त्रिभुवन विश्वविद्यालयको शैक्षिक प्रमाणपत्र 36 थान, ट्रान्सक्रिप्ट 100 थान, स्टाम्प 3 थान, स्टाम्प प्याड 5 थान बरामद भएको हो। त्रिभुवन विश्वविद्यालय 2012 लेखेको 21 बन्डल होलोग्राम 4040 थान, उच्च माध्यमिक शिक्षा परिषदको होलोग्राम 2000 थान बरामद भएको छ। त्यस्तै राष्ट्रिय परीक्षा बोर्डको होलोग्राम 1700 थान, सिटिभिटी लेखेको होलोग्राम 1900 थान बरामद भएको डीएसपी कार्कीले जानकारी दिए। प्रहरीले यादवको साथबाट 4वटा पेन ड्राइभ, 3वटा एटिएम कार्ड, 18,500 भारतीय र 3000 नेपाली रुपैयाँ समेत बरामद गरेको छ। यादवलाई प्रहरीले आइतबार साँझ पख बेलहिया नाकाबाट नेपाल प्रवेश गरेर मुक्तिनाथ होटल जाने क्रममा नियन्त्रणमा लिएर छानबिन गरेको थियो। घटनाबारे प्रहरीले सोमबार पत्रकार सम्मेलन गरेर जानकारी गराएको हो। रूपन्देहीका प्रहरी प्रमुख एसपी प्रदीप बहादुर छेत्रीले घटनामा संलग्न मुख्य नायकीहरूको खोजी सुरु भइसकेको र को कसको संलग्नता छ भन्ने सम्बन्धमा थप अनुसन्धानबाटै खुल्ने बताए। नक्कली शैक्षिक प्रमाणपत्र कागजातसँगै बरामद भएको ल्यापटप, पेन ड्राइभ र मोबाइल डिजिटल फोरेन्सिक ल्याबमा पठाउने र त्यसपछि धेरै कुरा खुल्ने प्रहरीले जनाएको छ।